नेपालका अहिलेसम्मका प्रमुख तीन दल मध्ये जेएनजी विद्रोहपछि नेकपा एमाले पार्टी महाधिवेशन गर्नेमा पहिलो बनेको छ। नेकपा एमालेको 11औं महाधिवेशन आगामी मङ्सिर 27 देखि 29 गतेसम्म काठमाडौँमा हुँदैछ। 6,67,630 संगठित सदस्यबाट 11औं महाधिवेशनका लागि आज देशैभर नेकपा एमालेका प्रतिनिधि छनौट हुँदैछन्। तिनै प्रतिनिधिले मतदान गरी पार्टीको नयाँ नेतृत्व चयन गर्नेछन्। लामो समयसम्म पार्टीमा एक छत्र शासन गर्दै आएका वर्तमान अध्यक्ष केपी शर्मा ओलीले 11औं महाधिवेशनमा आफूलाई चुनौती दिन खोजेको भन्दै पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको पार्टी सदस्यता नै नवीकरण नगरी आफै अध्यक्ष बन्न विधान समेत संशोधन गरेका थिए। तर पार्टीका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले अध्यक्षमा उम्मेदवारी दिने भएपछि आज हुने प्रतिनिधि छनौटमा नेकपा एमालेका दुई समूह भिड्दैछन्, जसका कारण देशैभर प्रतिनिधि छनौटमा मतदान हुने अनुमान गरिएको छ। पुराना राजनैतिक दलहरूको सत्ता लिप्साका कारण मुलुक भ्रष्टाचारमा चुर्लुम्मै डुबेको र त्यसको प्रमुख पात्रका रूपमा आरोप लगाएका एमाले अध्यक्ष केपी शर्मा ओली 2/3 नजिकको सरकारको नेतृत्व गरिरहेको अवस्थामा ज्यान जोगाउन प्रधानमन्त्री निवास बालुवाटारबाट नेपाली सेनाको सहयोगमा हेलिकप्टर चढेर भाग्नु परेको थियो। भदौ 23 र 24 गते भएको जेएनजी विद्रोहले 36 वर्षभन्दा बढी यो देशमा आलोपालो गर्दै सत्तामा रजाई गरेको राजनैतिक दलहरूलाई पर्दाबाट हटाएर सडकबाट सरकार घोषणा गरेको थियो। जेएनजी विद्रोह सफल भएसँगै पुराना राजनैतिक दलहरूमा समेत नयाँ र युवा नेतृत्वमा आउने आशा गरिएको थियो। तर त्यसको ठिक विपरीत केही हप्ता सेनाको सुरक्षामा बसेका निवर्तमान प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली सार्वजनिक भए अनि जेएनजी विद्रोह पछिको परिवर्तनलाई अस्वीकार गर्ने भन्दै पार्टीको नेतृत्वबाट नहट्ने दावी गर्न थालेका छन्। देशको सबैभन्दा ठूलो र पुरानो दल नेपाली काङ्ग्रेस अहिलेसम्म महाधिवेशन कहिले गर्ने भन्ने आन्तरिक किचलोमा फसेको छ। जेएनजी विद्रोह हुँदाको तेस्रो ठूलो दल नेकपा माओवादी केन्द्रले जेएनजी विद्रोहसँग पार्टीलाई रूपान्तरण गर्ने भन्दै साना कम्युनिस्ट घटकहरूसँग एकीकरण गर्दै हिँडिरहेको छ। अहिले तेस्रो दलका रूपमा नेपाली कम्युनिस्ट पार्टी देखिएको छ। जेएनजी विद्रोहलाई सबैभन्दा बढी आत्मसात गरेका नेताहरू फेरि पुरानै शैलीमा पार्टीको नेतृत्व कब्जा गरेर बसेका छन्। यो पार्टी पुष्पकमल दाहाल प्रचण्ड, माधव कुमार नेपाल, झलनाथ खनाल जस्ता असफल भइसकेका नेताहरूको कब्जामा छ। यहाँ युवा पुस्ताका नेताहरूको बोली यसरी दबाइएको छ कि उनीहरू केही वर्ष बोल्न सक्ने अवस्थामा छैनन्। जेएनजी विद्रोहपछि सुधारिएको एमाले हेर्ने इच्छा धेरैको थियो, तर केपी शर्मा ओली पछिल्ला दिनमा अझ शक्तिशाली बन्दै आएका छन्। उनी पार्टीभित्रका आफ्ना विरोधीहरूलाई भित्तामा पुर्याउने रणनीतिमा देखिन्छन्। विद्या भण्डारीको बाटो बन्द गरेका ओली 11औं महाधिवेशनबाट सर्वसम्मत अध्यक्ष बन्न चाहन्थे, तर ईश्वर पोखरेल बाधकका रूपमा निस्किए। ईश्वर पोखरेललाई एमालेका नेता पृथ्वी सुब्बा गुरुङ, विष्णु पौडेल लगायतका नेताहरूले साथ दिने धेरैको अनुमान थियो, तर प्रतिनिधि छनौटकै अघिल्लो दिन यी नेताहरूले ओलीसँग आत्मसमर्पण गरेको खबरहरू बाहिर आएसँगै एमालेमा नयाँ राजनीतिक तरङ्ग उत्पन्न भएको छ। उपाध्यक्ष विष्णु प्रसाद पौडेल सहित 7 पदाधिकारीले केपी शर्मा ओलीलाई तेस्रो पटक अध्यक्ष मान्ने निष्कर्ष निकालेपछि ओली अझ शक्तिशाली बन्ने भएका छन्। उपाध्यक्षद्वय रामबहादुर थापा बादल र विष्णु पौडेल, उपमहासचिव पृथ्वी सुब्बा गुरुङ, सचिवहरू लेखराज भट्ट, रघुवीर महासेठ, छविलाल विश्वकर्मा र पद्मा अर्यालले ओलीको विकल्प नखोज्ने निष्कर्ष निकालेको दावी गरिएको छ। गुन्डुमा ओलीसँग भएको अनौपचारिक छलफलपछि उनीहरूले ओलीलाई नै साथ दिने भएका हुन्। ओलीका निकै विश्वासपात्रका रूपमा सुरक्षा कवच बनेर निस्केका महेश बस्नेत यी 7 पदाधिकारीहरूलाई फकाउन लागि परेका थिए। उपाध्यक्ष पौडेलले सार्वजनिक रूपमा ओलीको पक्षमा वकालत गरिसकेका पात्र हुन् भने उपाध्यक्ष बादल, सचिवहरू भट्ट, विश्वकर्मा, महासेठ र अर्यालले भने अहिलेसम्म बाहिर खुलेर बोलेका छैनन्। ईश्वर पोखरेललाई एमाले अध्यक्ष बनाउने अभियानमा जुटेका नेताहरू पनि 7 पदाधिकारीको भाष्यबाट तरङ्गित बनेका छन्। विष्णु पौडेल र पृथ्वी सुब्बा गुरुङले पोखरेललाई साथ दिने अनुमान सबैको थियो। ईश्वर पोखरेललाई 11औं महाधिवेशनबाट अध्यक्ष बनाउने अभियानमा जुटेका नेताहरू नखुलेका पदाधिकारीलाई आफ्नो पक्षमा पार्ने प्रयास भने अहिले पनि जारी नै रहेका छन्। ईश्वरको पक्षमा खुलेका सुरेन्द्र पाण्डे, युवराज गेवाली, अष्टलक्ष्मी शाक्य, गोकर्ण विष्ट र योगेश भट्टराईहरूले त्यसका निम्ति आफू त्याग गरेर भए पनि ओली समूहका नेताहरूलाई तान्ने कोसिसमा छन्। उनीहरूको ध्यान पृथ्वी सुब्बा गुरुङलाई महासचिव दिएर ईश्वर पोखरेलको पक्षमा उभ्याउने प्रयत्न थियो। विष्णु पौडेल विद्या भण्डारीसँगै निकट रहेकाले उनको साथ पोखरेललाई हुन्छ भन्नेमा धेरैको विश्वास पनि थियो। दशौं महाधिवेशन पश्चात नै पौडेल र गुरुङले अलग शक्ति सङ्घर्ष गर्दै आएका थिए। ओलीलाई नै नेता माने पनि महासचिव शङ्कर पोखरेलहरूको समूहसँग पौडेल गुरुङ भिड्दै आएका थिए। प्रदेश अधिवेशनहरूमा प्यानल बनाएरै यी दुई समूह भिडेका थिए। कतिपय जिल्ला अधिवेशनमा यस्तो प्रवृत्ति देखिएको थियो। तर पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी एमाले अध्यक्ष बन्ने गरी अघि बढेपछि एमाले भित्रको शक्ति सङ्घर्ष फेरिएको थियो। महासचिव पोखरेलले सार्वजनिक भाषण र सामाजिक सञ्जालमा स्ट्याटस लेखेरै एमाले भित्र शक्ति सङ्घर्ष फेरिएको सन्देश दिइसकेका छन्। पूर्व राष्ट्रपति भण्डारीलाई अध्यक्ष बनाउने पक्षमा वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल सहितका पदाधिकारी लागेका थिए। तर भण्डारीको सदस्यता नवीकरण नगर्ने निर्णय ओलीले लिएपछि ईश्वर पोखरेलले अध्यक्ष पदमा प्रतिस्पर्धा गर्ने घोषणा गरेका हुन्। नेताहरूबीच समूहगत रूपमा आज हुने प्रतिनिधि छनौटले 11औं महाधिवेशनको नेतृत्वमा को आउँछ भन्ने आंकलन गर्न भने सहज हुनेछ।